नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा नेपाल दाहाल पक्षको धनगढीमा शक्ति प्रदर्शन। प्रधानमन्त्री ओलीले सोचे अनुसारको काम नगरेको अध्यक्ष दाहालको आरोप।
काठमाडौँमा पनि बर्ड फ्लू देखिएको पशु सेवा विभागद्वारा पुष्टि। तारकेश्वर नगरपालिका स्थित केही फार्मका हाँस कुखुरा नष्ट।
कपिलवस्तुका उखु किसानहरू घाटामा उखु बेच्न बाध्य। चिनी मिलहरूले सरकारले तोकेको मूल्यभन्दा 36 रुपैयाँ कम दिएपछि मर्कामा।
युरोपमा बनेका कोरोना विरुद्धको खोप निर्यातमा अस्थायी प्रतिबन्ध लगाउने ईयूको निर्णय। 100 भन्दा बढी मुलुक प्रभावित।
र चौथो संस्करणको प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीलाई एपीएफ 33 रनले पराजित।
अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले कैलालीको धनगढीमा शक्ति प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा नेपाल दाहाल पक्षले विरोध सभाको आयोजना गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले शक्ति प्रदर्शन गरेको छ। कैलालीको धनगढीमा प्रतिनिधि सभा विघटनको विरुद्धमा नेकपा नेपाल दाहाल पक्षले विरोध सभाको आयोजना गरेको हो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता गर्न नमानेका केपी शर्मा ओलीले प्रधानमन्त्री पाउने भएपछि मात्र सहमत भएको बताउनु भएको छ। अध्यक्ष दाहालले फेरि प्रधानमन्त्री बनाउँछु भनेपछि प्रधानमन्त्री ओली वाम गठबन्धन गर्न तयार भएको दावी गर्नुभयो।
त्यति उहाँको अनुहारमा ठिक छ गठबन्धन गरौँ, पार्टी एकता गरौँ भन्ने देखिएको थिएन। तर मैले फेरि पनि यदि तपाईँ वाम गठबन्धन गरेर चुनाव लड्न तयार हुनुभयो, पार्टी एकता गर्न तयार हुनुभयो भने अर्को पटक पनि म तपाईँलाई प्रधानमन्त्री प्रस्तावित गर्नेछु भनेपछि मात्रै बल्ल उहाँमा जाँगर आयो र उहाँले प्रधानमन्त्री प्राप्त गर्ने भएपछि मात्रै गठबन्धन गर्न तयार हुनुभयो।
सुरुमा चुनावमा गठबन्धन र पार्टी एकताको प्रस्ताव लैजाँदा ओलीले गठबन्धन र पार्टी एकताको लागि जाँगर नदेखाएको अध्यक्ष दाहालले जिकिर गर्नुभयो। देशमा स्थिरता ल्याउन आफूले धेरै एजेन्डा, धेरै सपना बोकेर पार्टी एकता गरेको, तर प्रधानमन्त्री ओलीले सोचे अनुसारको केही काम नगरेको दाहालको आरोप छ। सभालाई सम्बोधन गर्दै अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीमा गलत पात्रको रूपमा जन्मिएको टिप्पणी गर्नुभयो। अध्यक्ष नेपालले ओली युगको चाँडै अन्त्य हुने दावी समेत गर्नुभयो।
उनी कम्युनिस्ट पार्टी सिद्ध्याउनका लागि लागि परेका छन्, कम्युनिस्ट आन्दोलनलाई निमित्यान्न पार्न लागि परेका छन्। त्यस हुनाले केपी ओलीका भ्रममा पर्नुपर्ने केही आवश्यकता छैन। उनी एमालेको नाम लिन्छन्, के हो त्यो हक उनमा छ, उनलाई छ? किनभने केपी ओली ओरिजिनल एमाले हो कि माधव नेपाल ओरिजिनल एमाले हो? माधव नेपाल र झलनाथ खनाल जसले 15 वर्ष र 12 वर्ष यो पार्टी हाँके र केपी ओलीले जहिले पनि पार्टीलाई समस्या मात्रै खडा गरे।
अध्यक्ष नेपालले आफूहरूसँग 300 बढी सदस्य भएको भन्दै ओली पक्षमा 100 पनि सदस्य नपुगेको र आफूहरू नै असली नेकपा भएको दावी गर्नुभयो। विरोध सभालाई सम्बोधन गर्दै नेकपा सुदूरपश्चिमका इन्चार्ज भीम रावलले प्रधानमन्त्री ओलीले तस्करको नाइकेलाई मन्त्री बनाएको आरोप समेत लगाउनुभयो। कैलालीबाट भीम चौधरीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रको विभाजनले प्रदेशमा पनि नेताहरू दुई कित्तामा विभाजित भइसकेका छन्। प्रदेशमा सरकार परिवर्तन हुने र नहुने चर्चा चलिरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस पनि अझै अलमलमै छ।
बागमती प्रदेश र प्रदेश एकका मुख्यमन्त्री विरुद्ध प्रस्तुत भएका अविश्वास प्रस्तावलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अझै अनिर्णित छ। प्रस्तावको पक्ष वा विपक्षमा कता उभिने भन्ने मात्रै नभएर निर्णय प्रक्रियाकै विषयमा पार्टीभित्र एकमत छैन। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले मन्त्री पदबाट बर्खास्त गरेकै दिन निवर्तमान आन्तरिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो प्रस्तावक बनेर राई विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गर्नुभएको थियो भने बागमती प्रदेशमा पनि अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्रीको प्रस्ताव गरी अविश्वास प्रस्ताव दर्ता गरेका थिए। नेकपाका दुवै समूहलाई कांग्रेसको समर्थन भए मात्र पुरानो समीकरण ढल्ने र नयाँ सरकार गठन हुन सक्नेछ।
प्रदेश 1 का मुख्यमन्त्री राईले सार्वजनिक रूपमै काङ्ग्रेसले आफूलाई समर्थन गर्ने अभिव्यक्ति दिँदै आइरहनु भएको छ। तर काङ्ग्रेस नेताहरू भने ओली पक्षधरलाई समर्थन गर्न नसक्ने बताइरहेका छन्। काङ्ग्रेसले प्रतिनिधि सभा विघटन जस्तो असंवैधानिक कदमको विरोधमा संघर्ष सुरु गरिसकेकाले यसको प्रतिपक्षमा रहने समूहसँग मात्रै सहकार्य गर्ने संकेत गरेको छ।
हामीले त प्रधानमन्त्रीको संसद विघटनको विरुद्ध सङ्घर्ष गरिरहेछौँ। त्यो पक्ष नभएर अरू कुनै पक्षलाई त्यो पनि सरकारमा नबसिकन बाहिर बसेर सरकार निर्माण गर्न आवश्यकता पर्यो भने सहयोग गर्नुपर्ने स्थिति हुन्छ। तर अहिले हामी कसैतिर सहभागी हुनु उपयुक्त हुँदैन।
प्रतिगमनको विरोध गर्ने र अर्कातिर प्रधानमन्त्री केपी शर्मा ओलीकै समूहलाई सहयोग गरेर सरकारमा जाने भन्ने कुरा काङ्ग्रेसले गर्नै नसक्ने काङ्ग्रेस नेताहरूको भनाइ छ।
निर्वाचनको उनीहरूको प्रक्रियामा चाहिँ उनीहरूले राखेको प्रस्तावमा चाहिँ हामीले भाग लिनुहुन्न। यदि अविश्वासको प्रस्ताव राख्नुपर्ने भए त हामी आफ्नै एजेन्डामा चाहिँ प्रस्ताव राख्न सक्थ्यौँ, राख्न सक्छौँ। तर उनीहरूको प्रस्तावको पक्ष विपक्ष भएर नेपाली कङ्ग्रेसले आफूलाई प्रस्तुत गर्न सक्दैन।
अहिले पहिला अविश्वासको प्रस्ताव जुन आएको त्यसको पक्षमा मतदान गर्ने, अनि त्यसपछि के गर्ने, हामी आफै नेतृत्वमा सरकार बनाउने कि त्यो त पार्टीले आफ्नो अनुकूलता हेर्छ। सकेसम्म हामी त आफ्नै नेतृत्वमा बनाउन खोज्छौँ होला, सके बनाउँछौँ, नसके अरूलाई मद्दत गर्छौँ वा बाहिर बस्छौँ। तर अहिलेको लागि भने दुईटा कारणले, एउटा हामी माथि प्रधानमन्त्रीसँगको असंवैधानिक कदमको विरुद्धमा लडिरहेको हुनाले गर्दा पनि उहाँलाई साथ दिने मुख्यमन्त्रीहरूको विरुद्धमा, अर्को स्वाभाविक रूपमा हामी त्यहाँभित्रको प्रतिपक्ष भएको हुनाले गर्दाखेरि पनि यो बेलामा विश्वास गुमाएको सरकारलाई, जसले हिजो जुन मत प्राप्त गर्यो त्यसले विश्वास गुमाएपछि हामी त्यसको विपक्षमा उभिन्छौँ।
सभापति शेरबहादुर देउवा सके दुईवटै प्रदेशमा नभए बागमती प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेसले लिनुपर्ने पक्षमा हुनुहुन्छ। दुवै प्रदेशमा सरकारको नेतृत्व दावी गर्नेमा विवाद नभए पनि रामचन्द्र पौडेल पक्षले नेकपाको ओली पक्षसँग मिल्न नहुने बताउँदै आइरहेको छ। आफ्नै समूहका केही नेताहरूले प्रतिनिधि सभा विघटन गर्ने पक्षसँग सहकार्य गर्दा नकारात्मक सन्देश जाने बताएपछि देउवाले अन्तिममा मात्रै निर्णय लिने रणनीति अङ्गीकार गर्नुभएको छ। कमला हमाल, काठमाडौँ।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सर्वोच्च अदालतले बलपूर्वक नभई सरल र सहज तरिकाले संविधानको व्याख्या गरी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा वरिष्ठ अधिवक्ता भट्टराईले सर्वोच्च अदालतबाट विश्व जगतलाई नै आश्चर्यमा पार्ने गरी सरल र सहज व्याख्या हुने विश्वास रहेको बताउनु भएको हो। संसद विघटनको विरुद्धमा प्रधानमन्त्री केपी शर्मा ओली बाहेक सम्पूर्ण नेपाली नागरिकहरू, प्रेस, नागरिक समाज, लिगल कम्युनिटी रहेको पनि बताउनुभयो। संसारका कानूनविदहरूले नेपालको घटनालाई नजिकबाट हेरिरहेकाले सर्वोच्चबाट बलपूर्वक संविधानको व्याख्या नहुने बताउनुभयो।
जुन संविधानको शपथ सर्वोच्चका न्यायाधीश र संवैधानिक इजलासका प्रधान न्यायाधीश सहितका न्यायाधीशहरूले खानु भएको छ, त्यही संविधानको विपरीत हुने गरी र आफूले खाएको शपथ विपरीत हुने गरी फैसला हुन्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। संविधानको संरक्षण, संविधानको प्रवर्धन, लोकतन्त्रको प्रवर्धन र संविधानवादको प्रवर्धन हुने गरी नै सर्वोच्च अदालतले फैसला गर्छ।
संविधानको शपथ खाएर न्यायाधीश बन्नुभएका न्यायाधीशहरू संवैधानिक इजलासमा रहनुभएकाले उहाँहरूले आफूले खाएको शपथ विपरीत हुने गरी फैसला गर्नुहुन्छ भन्ने कल्पना समेत गर्न नसकिने भट्टराईको भनाइ छ। जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष महन्त ठाकुरले सडकमा संघर्षरत अन्य दल र आफ्नो पार्टीको आन्दोलन फरक रहेको बताउनु भएको छ। जनता समाजवादी निकट राष्ट्रिय इन्जिनियर संघको शनिबार जनकपुर धाममा आयोजित राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले आफूहरूको आन्दोलन अपूर्ण संविधानको पूर्णतादेखि लिएर हक अधिकारका लागि रहेको बताउनुभयो। कार्यक्रममा जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले ओली सरकारले प्रतिगमन अहिले मात्रै नगरेको बताउँदै संविधान निर्माणको समयमै प्रतिगमनको सुरुवात गरेको बताउनुभयो।
वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले देशलाई काठ निर्यात गर्ने अवस्थामा पुर्याउन वैज्ञानिक वन कार्यविधि खारेज गरेको बताउनु भएको छ। नेपाल फर्निचर तथा फर्निसिङ संघको 21औं वार्षिक साधारण सभामा मन्त्री आलेले वार्षिक 10 देखि 12 अर्ब बराबरको काठ आयात गर्नुपर्ने अवस्थाको अन्त्य गरी काठ निर्यात गर्ने अवस्थामा पुग्नका लागि वैज्ञानिक वन कार्यविधि खारेज गरिएको बताउनुभयो। देशका 21,755वटा सामुदायिक वन र सरकारी वनबाट कसरी काठ निकाल्न सकिन्छ र काठ निर्यात गर्न सकिन्छ भन्ने सम्बन्धमा स्पष्ट नीति निर्माण गर्न लागेको पनि मन्त्री आलेले जानकारी दिनुभयो। विगतमा सामुदायिक वनबाट 5000 क्युफिट काठ निकाल्न पाउने व्यवस्था भएको, तर अब बन्ने वन नियमावली मार्फत ढलेका, सुकेका, हैसियत बिग्रेका, बाढी पहिरोबाट बगाएका काठहरू एउटा सामुदायिक वनबाट वार्षिक 50,000 क्युफिट निकाल्न सक्ने व्यवस्था गर्न लागेको बताउनुभयो। यसबाट वार्षिक करिब 5 करोड क्युफिट काठ निकाल्न सकिने पनि मन्त्री आलेले बताउनुभयो।
5000 होइन, ढला पडा सुक्खा खडा हैसियत बिग्रेका बाढी पहिरोबाट चाहिँ बगाएर ल्याएका त्यस्ता काठहरू 5000 मात्रै नभएर यदि कुनै सामुदायिक वनमा काम नलाग्ने काठ ढलापडा छ, सुकेका छ, हाँगा भाँचेका छ, त्यस्ता काठहरू छ भने त्यो 50,000 क्युबिक भए पनि त्यो निकाल्न पाउने भनेर मैले छलफल चलाइराखेको छु।
वन क्षेत्रबाट काठ उत्पादन भएपछि देशलाई काठमा आत्मनिर्भर मात्र नभई निर्यात गर्ने स्थितिमा पुर्याउन आफू प्रतिबद्ध रहेको पनि मन्त्री आलेले बताउनुभयो।
पूर्व ऊर्जा मन्त्री तथा नेकपा नेता वर्षमान पुनले लोडसेडिङको अन्त्य गर्ने श्रेय लिन कसैले भन्दै हिँड्नु नपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी अर्घखाँचीले काठमाडौँमा गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता पुनले लोडसेडिङ टोपबहादुर रायमाझीले नभई पुष्पकमल दाहाल प्रधानमन्त्री र जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेला अन्त्य भएको बताउनुभयो। कुलमान घिसिङलाई पनि दाहालकै पालामा नियुक्ति दिइएको नेता पुनले जिकिर गर्नुभयो। कार्यक्रममा पूर्व सभामुख ओन्सरी घरतीले संविधानमा हुँदै नभएको व्यवस्था प्रयोग गरेर प्रधानमन्त्रीले आफूलाई संविधानभन्दा माथि ठानेको आरोप लगाउनुभयो। संसद विघटन गर्ने कुनै प्रावधान नरहेकाले कानुन त यो स्वतः खारेज हुने नेता घरतीको दावी छ। नेपालमा बर्ड फ्लू देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू भएको पुष्टि भएको हो। बर्ड फ्लू पुष्टि भएपछि उक्त फार्म तथा आसपासमा रहेका 1856वटा हाँस, 622वटा बटाई, 32वटा कुखुरा, 25वटा टर्कीसँगै 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको विभागद्वारा उल्लेख प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। रोग अन्यत्र फैलिन नदिन बर्ड फ्लू देखिएको क्षेत्रमा रहेका सबै घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तुलाई नष्ट गरिएको विभागले जनाएको छ। रोग देखा परेको क्षेत्रलाई निसंक्रमण गरिसकेको पनि विभागले जनाएको छ। विभागले नेपालमा बर्ड फ्लूको जोखिमलाई ध्यान दिएर रोग रोकथाम तथा नियन्त्रण सम्बद्ध निकायहरूलाई सतर्क अवस्थामा राखेको जनाएको छ। अघिल्लो महिना भारतका विभिन्न ठाउँहरूमा बर्ड फ्लू रोग देखा परेसँगै नेपालमा पनि सतर्कता बढाइएको थियो। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3000 भन्दा तल झरेको छ। नयाँ संक्रमण पुष्टि हुनेको संख्या कम र निको हुने बढेसँगै सक्रिय संक्रमितको संख्या घटेको हो। हाल नेपालमा 2779 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। सक्रिय संक्रमित मध्ये 144 जना आईसीयू र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 350 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,66,048 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3618 जनाको PCR परीक्षण गर्दा 109 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,70,854 पुगेको छ। यस्तै थप 2 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2027 पुगेको मन्त्रालयको तथ्याङ्क छ।
काठमाडौँ उपत्यकामा निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले सस्तोमा खाना खुवाउने रेस्टुरेन्ट सञ्चालनमा ल्याएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि समस्यामा परेका मानिसहरूलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले काठमाडौँको अनामनगरमा सस्तोमा खाना खुवाउने रेस्टुरेन्ट सञ्चालनमा ल्याएको हो। हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले 65 रुपैयाँमा एक छाक सादा खाना खुवाउने गरी रेस्टुरेन्ट खोलिएको बताउनुभयो। रेस्टुरेन्टबाट भएको बचतले अशक्त असहायलाई निशुल्क खाना खुवाउन प्रयोग गरिने पनि अध्यक्ष पन्तले बताउनुभयो।
काठमाडौँमा हुने खाने मात्र होइन, हुने खानेदेखि नहुनेसम्मलाई एउटा सस्तोको एउटा होटेल खोल्न पायो भने 50-60 रुपियाँ 65 रुपियाँ हुने मान्छेको लागि पनि भनेर हामीलाई अनुभव भयो। र यो महँगीको सहरमा धेरै धेरै नाफामूलक रेस्टुरेन्टहरू पनि खोलिए। त्यही भएर हामीले नाफामूलक भन्दा पनि यसबाट बचेको थोरै सस्तोमा खाना खुवाएर बचेको केही पैसाले सामाजिक काम गर्न सकिन्छ भनेर विशेष गरेर तल्लो वर्गको लागि हामीले यो काम चाहिँ हामीले सुरु गरेका छौँ।
रेस्टुरेन्टबाट नेपाली खानाको प्रवर्धन हुने पनि अध्यक्ष पन्तले बताउनुभयो। हाम्रो टिम नेपालले गत वर्ष चैत 11 गतेदेखि लकडाउन भएपछि काठमाडौँ उपत्यकामा रोजगारी गुमाएर खान नपाएका मानिसहरूलाई निशुल्क खाना खुवाउँदै आएको छ। कपिलवस्तुका उखु किसानहरू घाटामा उखु बेच्न बाध्य भएका छन्। कपिलवस्तुका किसानहरू नवलपरासीको लुम्बिनी चिनी मिललाई कम मूल्यमा उखु बेच्न बाध्य भएका हुन्। कपिलवस्तुको सबैभन्दा ठूलो महालक्ष्मी सुगर्स लिमिटेड जवाभारीबाट सर्लाही सरेपछि किसानहरू अहिले थप पीडामा परेका छन्। नेपाल सरकारले तोकेको मूल्य प्रति क्विन्टल 536 रहे पनि अहिले किसानहरूले 500 मात्र पाइरहेका छन्। जम्मा उखु मिलको खरिद मूल्य प्रति क्विन्टल 471 र सरकारले दिने प्रति क्विन्टल 65 रहेको छ। तर लुम्बिनी चिनी मिलले उखुको मूल्य प्रति क्विन्टल 435 र सरकारको अनुदान 65 गरी कुल जम्मा 500 रुपैयाँमा खरिद गरिरहेको छ। यसरी किसानलाई प्रति क्विन्टल 36 रुपैयाँ घाटा लाग्दै आएको छ। ढुवानी महँगो पर्ने भएकाले अहिले किसानहरूलाई प्रति क्विन्टल 500 मात्र दिने गरेको लुम्बिनी चिनी मिल सुनोलले जनाएको छ।
सुनकोशी मरिन डाइभर्सन परियोजनाद्वारा प्रभावित रामेछापका स्थानीयले जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत परियोजनालाई ज्ञापन पत्र बुझाएका छन्। प्रभावितहरूको वैकल्पिक व्यवस्था नगरी परियोजना सञ्चालन गर्न लागि भन्दै 13 बुँदे मागसहित प्रभावित क्षेत्रका स्थानीयले ज्ञापन पत्र बुझाएका हुन्।
सुनकोशी मरिन डाइभर्सन परियोजना सञ्चालन हुँदा रामेछापको मन्थली नगरपालिका र खाडादेवी गाउँपालिका गरी 500 घर डुबानमा पर्दैछन्। तर परियोजनाले डुबान क्षेत्रका बासिन्दाको लागि वैकल्पिक बासको व्यवस्था नगरी काम सुरु गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। परियोजना सुरु हुनु पहिले परियोजनाले स्थानीयको माग सम्बोधन गर्नुपर्ने भन्दै जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत 13 बुँदे ज्ञापन पत्र समेत बुझाएका छन्।
क्षतिपूर्तिमा कसियो भने यहाँका 500 घरधुरी मान्छेहरू निश्चित रूपमा विस्थापित हुने अवस्था छ र त्यो विस्थापित होइन्छ कि भनेर विगतको आयोजनाको कार्यशैलीलाई हेरेर अहिले यहाँको मान्छेहरू आयोजनाले यताको दर रेट निर्धारण नगर्दैको अवस्थामा अवेरनेस भएको अवस्था हो।
राष्ट्रिय गौरवको परियोजनाको रूपमा सुनकोशी मरिन डाइभर्सन परियोजना सञ्चालन हुने कुराले खुसी भएका स्थानीय अहिले परियोजनाले डुबान क्षेत्रका बासिन्दाको लागि वैकल्पिक बासको व्यवस्था नगरी काम सञ्चालन गर्न लागेपछि निराश भएका छन्। डुबान क्षेत्रमा पर्ने जमिनको उचित मुआब्जा पाउनुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुनुपर्ने, माझी समुदायको भाषा, संस्कार, संस्कृतिको समेत संरक्षण हुने गरी उचित बासको व्यवस्था हुनुपर्ने माझी समुदायको माग रहेको छ।
रोजगारी, शिक्षा, स्वास्थ्य केहीको पनि ग्यारेन्टी गरिरहेको छैन आयोजनाले। त्यसकारणले त्यो कुराहरू माग गर्नका लागि र साथै त्यहाँको स्थानीय समुदायको पनि सेयर होस् त्यो लगानीमा, त्यो जुन आयोजनाले त अब विद्युत पनि उत्पादन गर्दछ, त्यसमा पनि स्थानीयको सेयर लगानी होस्।
परियोजनाको विरुद्धमा सङ्घर्ष समिति समेत बनाएका स्थानीयले आफूहरूको माग पूरा नभए चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। यता डुबान क्षेत्रका बासिन्दाका माग सम्बोधन गर्नका लागि समन्वयकारी भूमिका निर्वाह गर्ने जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ।
यहाँहरूको मागको सम्बन्धमा अब छिटै आयोजनासँग सम्पर्क गरेर के गर्न सकिन्छ, म चाहिँ सकारात्मक छु हैन।
सुनकोशी नदीको पानी मरिन खोलामा झारी बागमती नदी मार्फत 5 जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने सुनकोशी मरिन डाइभर्सन परियोजनाको उद्देश्य रहेको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले वरिष्ठ साहित्य साधक डाक्टर राजेन्द्र विमललाई प्रतिभा सम्मान र युवा कवि विमला तुम्खेवालाई प्रतिभा पुरस्कारबाट सम्मानित गरेको छ। प्रतिष्ठानले शनिबार काठमाडौँमा विशेष कार्यक्रम गरी स्रष्टाद्वयलाई सम्मानित गरेको हो। कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले 1 लाख रुपैयाँ नगदसहित कवि तुम्खेवालाई प्रतिभा पुरस्कारबाट पुरस्कृत गर्नुभएको हो। वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलका तर्फबाट सम्मान लिन उहाँका छोरा उपस्थित हुनुहुन्थ्यो। प्रतिभा सम्मानको राशि 50,000 रुपैयाँ छ। दुवै स्रष्टालाई नेपाली साहित्यको श्रीवृद्धिमा योगदान पुर्याए बापत सम्मानित गरिएको हो।
इलाम सदरमुकामको अर्गानिक नमुना कलेक्सन कोसेली घरले अचार उद्योग सञ्चालनमा ल्याएको छ। उद्योग सञ्चालन भएसँगै अब गाउँभरि खेर गइरहेका अमला, लप्सी र मेल बिक्री नभएर कुहिएर खेर फाल्नु पर्ने अवस्था नरहेको सञ्चालकको भनाइ छ। उद्योगले गाउँघरमा पाउने फलफूल तथा जडीबुटीबाट विभिन्न किसिमको अचार उत्पादन गरिरहेको छ। बोजो, तुलसी, खनक्वा, चिटफिट, सिल्टिमोर, टिमोर, पाखनवेद, किवी, अकबरी खुर्सानी र कागती जस्ता अर्ग्यानिक उत्पादनबाट स्वादिलो अचार बनाउने गरेका उद्योगले जनाएको छ।
अहिले भर्खर भर्खरै हो, अमला खेरै जाने हो, लप्सी खेरै जाने हो, मेल स्वत अहिले पनि गइरहेछ, मैले टिपेर खेर जान छोडेको छैन, लप्सी पनि खेर जान छोडेको छैन। केही एउटा भनेको चाहिँ समुद्रमा एक थोपा जस्तो मात्रै हो, मैले कोसिस गरेको, ठुलो कुरा गरिरहेको छैन क्या।
अकबरे खुर्सानी होस् या अन्य कुनै जडीबुटी, हिजो आज इलाम घुम्न जाने पर्यटकले कोसेलीको रूपमा जडीबुटीबाट उत्पादित अचार पाउन थालेका छन्। इलामका पसलमा जडीबुटीबाट उत्पादित अचारको कारोबार फस्टाएको छ। यहाँ उत्पादन भएको अचार स्थानीय बजार र इलाम आउने पर्यटकले लैजाने गर्दछन्।
सिकाइ हो, आफ्नो आफ्नो भोगाइ हो। यसका आधारमा मसलाहरू आफ्नै ढङ्गका मसला छन् जुन चाहिँ अत्यन्तै हाइजेनिक होस्। मेल पनि एक खालको मसलैका रूपमा प्रयोग गरेका छौँ, लप्सी आफै अचार हो तर पनि मसलाका रूपमा प्रयोग गरेका छौँ हामीले। तपाईँको चाहिँ मेल आफैमा अचार बन्न सक्छ, त्यसलाई हामीले चाहिँ मसलाको रूपमा प्रयोग गरेका छौँ।
यहाँ उत्पादित अचार इलाम घुम्न आउने पर्यटकहरूले कोसेलीको रूपमा खरिद गर्ने गरेका छन्। आन्तरिक बजारमै अचार खपत भएपछि घरेलु उद्योगका रूपमा अचार उद्योग स्थापित भइसकेका छन्। घरेलु तथा साना उद्योग विकास समिति कार्यालयका अनुसार जिल्लामा 12वटा अचार उद्योग दर्ता भएका छन्। अब आर्थिक समाचार।
679 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि भारतीय कम्पनी सतलज जलविद्युत निगम SJVN छनौट भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा लगानी बोर्डको 46औं बैठकले सङ्खुवासभा र भोजपुरमा बन्न लागेको आयोजनाको सार्वजनिक निजी साझेदारी PPP अवधारणा अनुसार सतलज छनौट गरेको हो। PPE अवधारणा अनुसार निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण मोडलमा काम अघि बढाउन बोर्डले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका आधारमा उक्त कम्पनी छनौट गरेको हो। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको कम्पनीले अरुण तेस्रो निर्माण सुरु गरेको छोटो समयमै करिब 50% काम सम्पन्न गरिसकेको छ। अरुण तेस्रो आयोजनाबाट विद्युत उत्पादन गरेर निस्केको पानीलाई प्रयोग गरेर तल्लो अरुणबाट समेत विद्युत उत्पादन गर्न सकिनेछ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले देशको आर्थिक विकासमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको बताउनु भएको छ। नेपाल सहकारी बैंकले आयोजना गरेको कार्यक्रममा उपसभापति निधिले देशको राजनीतिक र गैर राजनीतिक क्षेत्रमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण भएको बताउनु भएको हो। सामाजिक विकासमा सहकारी क्षेत्रको योगदान महत्त्वपूर्ण हुने भएकाले नै बीपी कोइरालाले देशमा सहकारी क्षेत्रलाई भित्र्याएको पनि निधिले बताउनुभयो। तर पछिल्लो समय सहकारी क्षेत्रको विकासका लागि सरकारले महत्त्व दिएर नीति निर्माण गर्न नसकेको उहाँले बताउनुभयो।
बीपी कोइरालाप्रति यसकारण पनि हमेसा उच्च सम्मान तपाईँको स्वाभाविक रूपले सिर्जना हुन्छ। यो सहकारीको अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो, नेपालमा सहकारीको आधिकारिक रूपमा प्रवेश बीपी कोइरालाको then हो। निजी क्षेत्र र सार्वजनिक क्षेत्र, प्राइभेट सेक्टर र पब्लिक सेक्टर भनेर भनिन्छ।
तीन खम्बे अर्थनीति अवलम्बन गरिए पनि अझै सहकारीको विकास र विस्तारको क्षेत्रमा खासै काम हुन नसकेको उहाँको भनाइ छ। निर्यात व्यवसायी महासंघले आगामी 3 वर्षमा नेपालको निर्यात दोब्बर गर्ने रणनीतिक योजना तयार पारिसकेको छ। शनिबार काठमाडौँमा आयोजित प्रथम वार्षिक उत्सव कार्यक्रममा महासंघले आगामी 3 वर्षमा अहिले हुँदै आएको निर्यातलाई दोब्बर बनाउने रणनैतिक योजना तयार पारेको बताएको हो। महासंघका अध्यक्ष रामबहादुर गुरुङले महासंघसँग आबद्ध सबै पक्षसँग अन्तर्क्रिया गरी 3 वर्षे रणनीतिक योजना तयार पारिएको जानकारी गराउनुभयो। उहाँले निर्यात व्यापारलाई देशको अर्थतन्त्रको खम्बाको रूपमा स्थापित गर्दै देशको आर्थिक सामाजिक अवस्था सुदृढ गर्न प्रतिबद्ध व्यवसायीहरूद्वारा रणनीति तयार पारिएको पनि बताउनुभयो। महासंघले आगामी 3 वर्षमा नेपालको निर्यात 1 खर्बबाट 2 खर्बमा पुर्याउने रणनीति बनाएको र आगामी 5 वर्षमा 7 खर्ब निर्यात पुर्याउने लक्ष्य लिएको छ।
निर्यात चाहिँ नि हामीले एउटा स्ट्राटेजी प्लान बनायौँ। स्ट्राटेजी प्लान बनाउँदाखेरि हामीले 5 वर्षमा के गर्ने, कति गर्न सक्छौँ भन्दा 3 वर्षमा 2-3 गुणा गर्ने या 2 गुणा गर्ने, 1 अर्ब खर्बको वरिपरि अहिले निर्यात छ भने त्यसलाई हामीले 2 गुणा गरे भन्ने बित्तिकै 2 खर्बभन्दा बढी गर्नुपर्छ भन्ने हाम्रो निचोड छ। निर्यात व्यवसाय महासङ्घले यो कुरा 5 वर्षमा 7 खर्ब रुपियाँ गर्ने।
निर्यात बढाउनका लागि महासंघले सरकार र व्यवसायीहरूको बीचमा समन्वय गरी निर्यात व्यवसायीको संरक्षण गर्ने काम गर्दै आएको छ।
अब खेलकुद समाचार।
त्रिभुवन आर्मी क्लबले चौथो संस्करण प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि उचालेको छ। आज भएको फाइनल खेलमा अर्को विभागीय टिम एपीएफ क्लबलाई 33 रनले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। टियु क्रिकेट मैदानमा आर्मीले दिएको 212 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको एपीएफ 41 ओभर 3 बलमा अल आउट हुँदै 178 रनमै समेटियो। अन्तिम 4 बलमा 3 विकेट गुमाएपछि एपीएफ उपाधिबाट वञ्चित भएको हो। एपीएफका आसिफ शेखले 61 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हार टार्न सकेनन्। शंकर राणाले 21 रन जोड्दा सुमित महर्जनले 19 रन बनाए। सुभाष खकुरेल 14 रनमा आउट हुँदा कप्तान शरद भेषवाकर 0 रनमै आउट भएका थिए। सन्दीप जोराले 29 रनको योगदान गरे। बलिङतर्फ आर्मीका जितेन्द्र मुखिया, विक्रम सोब र शाहब आलमले 3-3 विकेट लिए। सुसन भारीको नाममा 1 विकेट रह्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभर 9 विकेट गुमाएर 211 रन बनाएको थियो। आर्मीका लागि हरि चौहानले सर्वाधिक 58 रनको अर्धशतकीय इनिङ्स खेले। राजेश पुलामीले 28 रन बनाउँदा लोकेश बमले 15 रन बनाएका थिए। शाहब आलम 25 रनमा अभिजित रहे। आर्मीका सुसन भारी र रोहित पौडेलले समान 13-13 रनको योगदान गरे। एपीएफका अविनाश बोहराले 2 मेडन सहित 25 रन खर्चिएर 4 विकेट लिए। किशोर महतोले 2 तथा कमल एरी, शरद भेषवाकर र भुवन कार्कीले 1-1 विकेट हात पारे। उपाधिसँगै आर्मीले 10 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 5 लाखमा चित्त बुझाउनु पर्यो। आर्मीको यो पहिलो एकल उपाधि हो। यसअघि पहिलो संस्करणमा आर्मीले उपाधि पुलिससँग बाँडेको थियो। माघ 24 गते स्टार मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता हुने भएको छ। दुर्मु सुन्तली फाउन्डेशनद्वारा चितवनको रामपुर स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको सहयोगार्थ स्टार क्रिकेट प्रतियोगिता हुने भएको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिता निर्माणाधीन मैदानमै हुने जानकारी समेत गराइएको छ। प्रतियोगितामा विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूको सहभागिता रहनेछ। साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा लगातार पाँचौं जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा वालिङ नगरपालिकालाई स्याङ्जालाई 3-0 गोल अन्तरले हराउँदै एपीएफले अपराजित यात्रा कायम राखेको हो। एपीएफको जितमा सावित्रा भण्डारीले 2 गोल गरिन्। यस्तै प्रीति राईले 1 गोल थपिन्। वालिङ विरुद्ध खेलको 13औं मिनेटमा सावित्राको गोलबाट एपीएफले अग्रता बनाएको थियो। खेलको 71औं मिनेटमा प्रीतिले गोल गर्दा एपीएफ 2-0ले अघि रह्यो। त्यसपछि खेलको 74औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई 3-0 को जित दिलाएकी थिइन्। जितसँगै 5 खेलमा 15 अङ्क जोडेको एपीएफ शीर्ष स्थानमा छ। वालिङ 5 खेलमा 5 अङ्क जोडेर पाँचौं स्थानमा छ। यसअघि भएको खेलमा विराटनगर महानगरपालिकाले दोस्रो जित निकालेको छ। चौदण्डी गढी नगरपालिकालाई 6-0 गोलअन्तरले हराउँदै विराटनगरले दोस्रो जित निकालेको हो। विराटनगरको जितमा अनु राईले 2 गोल गरिन्। यस्तै इमा राई, मनिषा थापा मगर, कुसुम खतिवड़ा र पार्वती घलेले 1-1 गोल गरे। खेलको 21औं मिनेटमा अनुले गोल गर्दै विराटनगरलाई अग्रता दिलाएकी थिइन्। खेलको 36औं मिनेटमा अनुले व्यक्तिगत दोस्रो गोल गर्दा विराटनगरले 2-0को अग्रता बनायो। खेलको 39औं मिनेटमा इमाले गोल गर्दा विराटनगर 3-0ले अघि रह्यो। खेलको 43औं मिनेटमा मनिषाले गोल गरेपछि विराटनगर पहिलो हाफमै 4-0ले अघि रह्यो। दोस्रो हाफमा विराटनगरले थप 2 गोल गर्यो। खेलको 82औं मिनेटमा कुसुमले गोल गर्दै टोलीलाई 5-0को अग्रता दिलाइन्। लगत्तै 83औं मिनेटमा पार्वतीले गोल गरेपछि विराटनगरले 6-0ले जितेको हो। जितसँगै 4 खेलमा 7 अङ्क जोडेको विराटनगर तेस्रो स्थानमा उक्लिएको छ। चौदण्डी गढीको यो लगातार चौथो हार हो। 4 खेलमा अङ्कविहीन चौदण्डी पुछारमा रहेको छ।
अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षले कैलालीको धनगढीमा शक्ति प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा नेपाल दाहाल पक्षले विरोध सभाको आयोजना गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रको विभाजनले प्रदेशमा पनि नेताहरू दुई कित्तामा विभाजित भइसकेका छन्। प्रदेशमा सरकार परिवर्तन हुने र नहुने चर्चा चलिरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस पनि अझै अलमलमै छ। नेपालमा बर्ड फ्लू देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा पालेको टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशुसेवा विभागले जनाएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू भएको पुष्टि भएको हो। युरोपेली युनियनले युरोपमा बनेको कोरोना विरुद्धको खोप निर्यातमा अस्थायी प्रतिबन्ध लगाउने भएको छ। यो प्रतिबन्धले बेलायत, अमेरिका, क्यानाडा र अस्ट्रेलिया सहित 100 मुलुकहरू प्रभावित हुनेछन्, तर गरिब मुलुकहरू भने प्रतिबन्धमा पर्ने छैनन्। त्रिभुवन आर्मी क्लबले चौथो संस्करण प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि उचालेको छ। आज भएको फाइनल खेलमा एपीएफलाई 33 रनले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। आर्मीको यो पहिलो एकल उपाधि हो। यसअघि पहिलो संस्करणमा आर्मीले पुलिससँग उपाधि बाँडेको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।
नमस्कार।